नमस्कार, स्टक आइडिया युट्युब च्यानलमा यहाँलाई स्वागत गरेँ। सदा झैँ मार्केटको अपडेट लिएर उपस्थित भइसकेको छु। मार्केटको अपडेट, बजारमा आएका बजारसँग सम्बन्धित जानकारीहरू, प्रत्येक सेक्टरको प्राविधिक विश्लेषण र हाम्रो राय सहित तपाईँहरूमा आज उपस्थित। च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानल सब्सक्राइब गर्न सक्नुहुन्छ। सब्सक्राइब गर्न नजिकको बेल आइकन दबाएर अल अप्सन क्लिक गरेर छोड्नुभयो भने हामीले भिडियो राख्न साथ तपाईँलाई नोटिफिकेसन प्राप्त हुन्छ। कुनै जिज्ञासा छ भने भोलि बिहानको भिडियोको लागि तपाईँले कमेन्ट गर्न सक्नुहुन्छ। साथै भिडियोलाई लाइक गरेर हौसला बढाउन सक्नुहुन्छ। हामीसँग एउटा गाइडेन्स सर्भिस छ, सामान्य पेड गाइडेन्स सर्भिस, सामान्य शुल्कमा सामान्य गाइडेन्स सर्भिस हो। इन्ट्रेस्टेड हुनुहुन्छ भने तपाईँले हाम्रो वाट्सएपमा इन्ट्रेस्टेड लेखेर पठाउन सक्नुहुन्छ 9841177674 र तपाईँलाई हाम्रो सर्भिसको बारेमा जानकारी गराउँछौँ। चित्त बुझ्यो भने चाहिँ तपाईँ हामी सहयात्रा गर्न सक्छौँ। आजको दिनमा बजार बढेको छ है। पछिल्लो समय मैले भिडियो मार्फत हिजो मार्केटको अपडेट राति भए पनि हालेको थिएँ र आज बिहानको भिडियोमा पनि तपाईँहरूलाई मैले के भनेको थिएँ भन्दाखेरि बजार चाहिँ निकै राम्रो सपोर्टमा अथवा भनौँ यो लेभलको सबैभन्दा बलियो सपोर्टमा आइपुगेको छ कि ट्रेन्ड लाइनको सपोर्ट कि भने चाहिँ ट्रिपल बटम एरियाबाट बजार फर्किनुपर्छ। यदि त्यसो हुन सकेन भने बजारमा निकै नराम्रो सेन्टिमेन्ट पैदा हुन्छ भन्ने कुरा गरेको थिएँ र किन्नको लागि एउटा पहिल्यै इन्भेस्टेड साथीहरूले चाहिँ पर्खिनुपर्ने र नयाँ साथीहरूले जोखिम लिनुपर्ने ठाउँमा बजार छ भन्ने खालको हाम्रो सङ्केत थियो। आज एउटा ट्रेन्ड लाइनको सपोर्ट नियरबाट राम्रो बाउन्स ब्याक देखिएको छ। अब यसमा एक दिन बढ्दैमा हामी आत्तिहाल्नुपर्ने अथवा मात्तिहाल्नुपर्ने अवस्था होइन। मुख्य कुरा one day candle is not confirmation होइन। नेक्स्ट डे पनि एउटा राम्रो मुभ देखियो र आजभन्दा भोलि भोल्युम राम्रो आयो भने तपाईँले असार 15 भन्दा अगाडिको मुभ यहाँबाट सुरुवात भयो भनेर सङ्केतको रूपमा बुझ्न सक्नुहुन्छ र सर्ट टर्मको लागि एग्रेसिभली पनि जान सक्नुहुन्छ। बाँकी कन्क्लुजन अन्तिममा हामीले गरौँला। आज बजार स्टार्टिङदेखि नै बढेको छ है। इन्ट्राडेमा हाई बनायो अनि लोवर हाई बन्यो, फेरि high lower low, sorry high lower low, sorry higher low, त्यसपछि हायर हाई अनि हायर लो हुँदै हुँदै अगाडि बजार अन्तिममा पनि तानिएर नै बजार बन्द भएको छ। 23.01 अङ्कले बढ्यो, 2653.09मा क्लोजिङ भएको छ। 0.88%ले बढेको छ। 191वटा कम्पनीको मूल्य आज बढ्यो भने मात्र 56वटा कम्पनीको मूल्य आज घटेको छ र आज एसकेबिपिएलको मूल्यमा चाहिँ परिवर्तन भएन। आज थुप्रैवटा कम्पनीको मूल्यमा सर्किट लेभलमा कारोबार भएको छ। मैले बिहान तपाईँहरूलाई जिज्ञासा र प्रतिक्रियाको भिडियो मार्फत केही वाचलिस्ट प्रोभाइड गरेको थिएँ, त्यसमध्येबाट पनि केही स्टक परेको छ, जस्तो तपाईँको डोल्टी परेको छ होइन। त्यसपछि मैले अर्को एमसिएचएल भनेको थिएँ है, यो चाहिँ सर्किट लागेको थियो, समायोजित मूल्यमा तल आएर बसेको छ, यो पनि राम्रै बढेको छ। जे होस् डोल्टीमा चाहिँ सर्किट नै लागेको छ। अरू आज हेर्नुहुन्छ भने मकरमा सर्किट छ, प्योरमा सर्किटले निरन्तरता दिइरहेको अवस्था छ, डोल्टीमा सर्किट लाग्यो, बिडिसीमा सर्किट छ, बिपिसिएलमा सर्किट लागेको अवस्था छ, एमकेएससीमा सर्किट छ, रावामा सर्किट छ, त्यसै गरी जिएचएल घलेम्दीमा सर्किट छ, एनएमआइसी आज 7%ले बढ्यो, एमसिएचएल 6.87%ले बढ्यो भने एमइएचएल 6%भन्दा बढी, अप्पर हेवाखोला 6, सिएचडिसी 6%भन्दा बढीले बढ्यो, सिवाइसिएल 6%भन्दा बढीले बढेको छ, एचएचएल 6.26%, एनआरआइसी 6भन्दा बढी, त्यसै गरी एनएचडिएल 5%भन्दा बढीले बढ्यो, एसएलबी एमएमकेजेएल सबै 5%भन्दा बढीले बढे। 4%भन्दा बढीले बढ्ने कम्पनीको सङ्ख्या पनि टन्नै छ। आइएचएल, सिएचसिएल, एमएचसिएल, सम्पदा, त्यसै गरी टिबिसिएल, युएसएचइसी, दोर्दी एसएच, एससिएससी, युएमआरएच, त्यसै गरी एनआरएन होइन, अनि हजुरको रिडी छ, एसएमएचएल छ, जिबिएल छ, यिनीहरू चाहिँ 3%भन्दा बढीले बढेका छन्। इएचपिएल, सिक्लेस, मैले जिबिएल पनि बढ्न बाँकी छ, फन्डामेन्टल राम्रो मध्ये भनेको छु, अझै पनि यो केही पनि होइन, राम्रै बढ्न सक्छ। तमोरलाई पनि भनेको थिएँ मैले होइन। एएचपिएल, सिक्लेस, न्यादी, युएसएचएल, पिपिएल 3%भन्दा बढीले बढेका छन्। एमकेजेसी बढेको छ 3%भन्दा बढीले, अनि युएलएचसी, केपिसिएलसम्म 3%भन्दा बढीले, एसजेसिएल, एचआरएल, तमोर होइन, आरएफपिएल, जिएमएलआई, हातको यस समयका कम्पनी 2%भन्दा बढी, यसरी 2%भन्दा बढीले बढ्ने पनि कम्पनीको सङ्ख्या बढी नै छ। लुजर्समा आज 7%ले बिइडिसी घटेको छ है, यहाँ बिएचडिसी रहेछ, म अघि बिडिसी भनेको अरे सर्किट लाग्नेमा 7%ले बिडिसी घटेको छ। एमएलबिबिएल 5%ले घटेर 1465मा आएको छ। एसएपिडिबिएल 5%ले घटेको छ भने एमएलबिएस 3%ले र नाडिपमा 2%भन्दा बढीको गिरावट देखियो। वरुण पनि 2%भन्दा बढीले घट्यो, युएनएल 1%भन्दा बढीले। टर्नओभरको आधारमा आज रादी, युपिसिएल, बीपीसीएल, एनआरएन र सीएचडीसी अगाडि छन्। अब यिनीहरू यो राधी, त्यसपछि गएर हजुरको बीपीसीएल, यिनीहरूमा हाइली अलर्ट पनि हुनुपर्ने हुन्छ। एनआरएन, सीएचडीसी लगायतका कम्पनीहरूमा टाइटली स्टप लस सेट गर्नुपर्ने हुन्छ। भोल्युमको आधारमा युपिसिएल सर्वाधिक भोल्युम आएको छ, एनजिपिएल त्यसपछि छ, एकेपिएल, जीएचएल र बिपिसिएलमा भोल्युम बढी देखियो। त्यसै गरी राधी, सिएससिएल अनि एएचपिसी, रिडी र एसडिएचपिसीमा पनि भोल्युम चाहिँ आज टपमा परेका छन्, टप 10 अन्तर्गत परे। त्यसपछि सँगसँगै पछाडि देखिएका छन् एसएचपिसी, एचआरडिसिएल, आरएफपिएल, बिएचएल, एसएचएल, हुर्जा, एचपिपिएल, सेल, एनआरआइसी र केबिएलहरू पनि अगाडि छन् भोल्युमको आधारमा। ट्रान्जेक्सनको आधारमा ओएमपिएल छ, बिपिसिएल, युपिसिएल, सिएससिएल र जिएचएलको टप ट्रान्जेक्सन भएको छ। 8 अर्ब 68 करोडभन्दा बढीको टर्नओभर भयो। 78,848वटा टोटल ट्रान्जेक्सन हुँदाखेरि 324वटा स्क्रिपको बजारमा कारोबार भएको तपाईँले देख्नुहुन्छ। आज सबै इन्डेक्सहरूमा बढोत्तरी छ भने सबै सब इन्डेक्समध्ये होटल अनि लाइफ इन्सुरेन्स र ट्रेडिङ इन्डेक्स बाहेक सबैमा बढोत्तरी नै देख्न सक्नुहुन्छ। सेक्टर वाइज एकचोटि हेरौँ है त। आजको विश्लेषण गर्दाखेरि हामीले हेरौँ, ट्रेन्ड लाइन पनि हेरौँ, त्यसपछि बोलिङ्गर हेरौँ। सबै इन्डिकेटरहरू हेर्नु सम्भव त छैन, अनि अर्को एडी पनि हेर्नु पर्यो, कता कता अकुमुलेसन हुँदैछ सेक्टर वाइज पनि होइन, त्यसले पनि हामीलाई थप निष्कर्षमा पुग्न सजिलो हुन्छ। सबैभन्दा बढेको अदर्स हो। प्योरमा चाहिँ लगातार सर्किट लेभलमा कारोबार भइरहेछ। आज एनआरआइसीले 6% भन्दा बढीको बढोत्तरी दिएको छ। बोलिङ्गर ब्यान्डको मिडल ब्यान्डभन्दा माथि क्लोजिङ भएको छ। टाइटली स्टपलस सेट गरेर 1200 भन्दा तल लाग्छ भने स्टपलस गर्ने हिसाबले नयाँ इन्ट्री पनि गर्न मिल्यो होइन। एचआरएलमा जम्मा 2% बढोत्तरी भनेपछि दुईवटा मध्ये आगामी दिनमा इन्ट्रीको लागि एचआरएल बढी सुरक्षित होला। एनआरएम पनि एउटा लेभलमा छ, सर्ट टर्म ट्रेडको लागि सेटअप बनाउँदै गरेको अवस्थामा छ। एनडब्लुसिएल पनि त्यस्तै छ। जोखिम लिन मिल्छ यसका सबै जसो कम्पनीहरू राम्रो सपोर्ट एरियामा छन्, कोही एकदम माथि नै पुगेका छन्, तिनीहरूमा टाइटली स्टपलस गर्नुपर्ने हुन्छ। एनटिसी भने इन्भेस्टर साथीहरूले हेर्नु ठिकै छ। अहिले यो चाहिँ लगभग 823सम्म आउला, त्योभन्दा तल झर्दैन भन्ने लाग्छ। अक्सर कम्पनी किन्न मिल्ने जस्तो देखिएका छन्। हाइड्रो पावरमा चाहिँ एज अ होल इन्डेक्समै अकुमुलेसन देखिएको छ होइन। हाइड्रोमा एकदम राम्रो स्ट्रेन्थ देखिएको छ पछिल्लो समय। फेरि बोलिङ्गरको मिडल ब्यान्डभन्दा पनि माथि भोल्युम पनि बढाएको छ बढ्दाखेरि, त्यस कारणले हाइड्रोमा टाइटली स्टपलस सहित जान सकिन्छ। मैले अल्ट्रा लो क्याप एकदमै घटेका छन्, जोखिम लिन मिल्छ भनेको थिएँ। आज अल्ट्रा लो क्यापमा पनि कतिमा सर्किट लागेको छ होइन। जस्तो बिडिसीमा, सरी बिडिसी त पहिल्यै बढाएको थियो, यसलाई रिकमेन्ड मैले गरेको थिएन। मैले डोल्टी हजुरहरूलाई भनेको थिएँ धेरै घटेको छ, एउटा बाउन्स दिन सक्छ भनेर आज सर्किट लागेको छ। 592मा रह्यो। सेम लेभलको सप्लाई भएको तपाईँको एमसिएचएल छ है, यो दुइटैको सप्लाई बराबर छ। एमसिएचएल ब्रेकआउट भएको छ है, ब्रेकआउट भएको छ, भोलि सामान्य करेक्सन हुन्छ इन्ट्राडेमा भने एउटा किन्ने अवसर हो भन्ने लाग्छ। अल्ट्रा लो क्याप सप्लाई कम भएकोमा जम्मा 10,85,000 किता छ। फन्डामेन्टल राम्रो छैन, इन्भेस्टमेन्टको लागि मैले भनिरहेको छैन, ट्रेन्ड देखियो, त्यस कारणले सर्ट टर्मको लागि वाच गर्न मिल्ने कम्पनी बनेको छ। डोल्टी पनि अझै पनि माथि तानिन सक्ने ठाउँ चाहिँ छ, तर सर्किट लागेको छ, अलिक ख्याल चाहिँ गर्नुपर्ने हुन्छ। हाइड्रो पावरमा धेरै धेरै यस्ता फन्डामेन्टल कम्पनीहरू छ बट जो बढ्न बाँकी, जस्तो जिबिएल भर्खर सुरुवात गरेको छ, राम्रो सेटअप बनाउँदैछ होइन। साहस पनि अलिक कम बढेको छ है अरूको तुलनामा, बढ्ने ठाउँ बाँकी छ, बढ्ने सिनारियो देखिएको छ। सिएससिएल त बढी नै हाल्यो राम्रै तरिकाले होइन, अझै पनि नबढ्ला भन्न त सकिँदैन, तर राम्रो बढिसकेको छ। बिपिसिएल त धेरै माथि पुगिसक्यो, अब धेरै जोखिम होला, 700मा पुगिसकेको छ। फन्डामेन्टल राम्रो मध्ये बढ्न बाँकीमा तपाईँ नजर लगाउनुहोस्। अनि सस्तामध्ये पनि यो एउटा एकाध कम्पनी लिनु भए हुन्छ हाइड्रोमा। अहिले शिवश्री हेर्न सक्नुहुन्छ एउटा, यस्ता धेरै छन्। एनएचपिसी पनि ठिकै छ, सेलमा पनि ठिकै खालको प्रतिक्रिया छ अहिले चाहिँ। एएचपिसी 300को हाराहारीमा पुगिसक्यो क्यारे है। यिनीहरूमध्ये पनि तपाईँले हेर्न सक्नुहुन्छ। एकेपिएल पनि पछिल्लो समय चाहिँ अलि भोल्युम बढी आउने मध्येमा परेको छ, तर यसमा करेक्सन हुनसक्छ, अझै जानु ठिक छैन। माइनर रेसिस्टेन्सबाट रिजेक्सन भएका कम्पनी छोड्नुहोस्, मोमेन्टम देखिएकोमा जानुहोस् होइन। अल्ट्रा लो क्याप, मिड क्यापहरू जो पछिल्लो समय राम्रो घटेका थिए तिनीहरूमा आज मोमेन्टम देखियो। जस्तो एमकेएससीमा पनि हेर्नुहोस् त 400मा आइपुगेको थियो, 50 अङ्कले बढेको छ झन्डै एकै दिनमा। यस्तो हुन्छ, लामो समयदेखि घटे तर बढ्ने दिन एकै दिन रिकभर गरेका छन्। हाइड्रो पावरमा फेरि पनि सेलेक्टिभ स्टक मजाले चल्ने देखिएको छ। इन्भेस्टमेन्ट सेक्टर सिएसडिसी फेरि फर्किएको छ, एकदम जोखिमयुक्त तर टाइट स्टप लस गरेर जान मिल्ने। एकै दिनमा आजसम्मको करेक्सनलाई इन्गल्फ गरेको छ, फेरि नयाँ हाई बनाउने सुरसार गरेको हो कि जस्तो देखिन्छ। स्टप लस हिट भएन यसमा है, स्टप लस हिट भएन, सपोर्टबाट फेरि फर्क्यो र अब 3000को यात्रातिर हो कि जस्तो देखिन्छ।
एनआरएममा पनि लगभग लगभग त्यस्तै सिनारियो छ, फेरि पनि एकचोटि यसले एउटा मुभ दिने र 2200-2300 पुग्ने हो कि जस्तो देखिन्छ। स्टप लस गर्नुपर्ने हुन्छ यदि हिट हुन्छ भने। हाथवै फर्किने सम्भावना निफ्राको पनि त्यस्तै छ। इएनएल पनि अब एकदम राम्रो अकुमुलेसन भएको छ यहाँनिर चाहिँ। इएनएल पनि एकदम राम्रो सपोर्ट एरियामा चाहिँ अकुमुलेसन भइरहेछ अहिले, त्यो देखिन्छ। 55,56,000 किता छ, 1110मा छ। यसले चाहिँ पुरानो हाईभन्दा त 1400सम्म पुगेको थियो, अहिलेको सुईमा फेरि राम्रै करेक्सनमा छ भन्दा अतिशयोक्ति भएन। लिन मिल्छ तर टाइटली स्टप लस गर्न चाहिँ नबिर्सिनु होला यी स्टकहरूमा। इन्भेस्टमेन्ट पछि हाम्रो फाइनेन्सको कुरा, फाइनेन्स पनि पछिल्लो समय निकै घटेको छ, आज पनि खासै बढेन तर माइनर भए पनि बढ्ने सङ्केत देखाएको छ। ह्यामर टाइपको क्यान्डल फर्मेसन भयो। मैले डबल बटम एरियाबाट फर्किने सम्भावना अधिक छ भन्ने लाग्छ फाइनेन्समा पनि। आज केही ग्रिन हुने प्रयास गरेका छन् स्टकहरू। बढेको दिन यसमा पनि फाइनेन्सका अक्सर कम्पनीहरूले 30-40 अङ्कको बढोत्तरी दिनेवाला छन्, त्यस कारणले घट्दा घट्दै पनि माथि पर्नुभएकोहरूलाई एभरेज गर्दा हुन्छ अहिले भन्ने मलाई लाग्छ फेरि है। सो फाइनेन्समा पनि धेरै नडराउनुहोस्। थोरै फन्डामेन्टली सपोर्ट गरेको हेर्नुहुन्छ भने एमपिएफएल, एमएफआइएल, आइसिएफसी, एसआइएफसी यिनीहरू बेटर होलान्। माइक्रो फाइनेन्सको कुरा गरौँ, माइक्रोमा पनि ठुलो करेक्सन छ, डबल बटम एरियातिर आउन थाल्यो। एकपछि अर्को कम्पनी अब चल्न सक्ने सम्भाव्यता अधिक देखेको छु, त्यसकारण तपाईँले चाहिँ राम्रो करेक्सन भएकाहरूलाई किता जोड्नतर्फै लाग्दा राम्रो हुन्छ भन्ने मेरो धारणा हो। मिड क्याप जो सप्लाई कम छ र 15-10 को पेरिफेरीको लाभांश क्षमता पनि छ, तिनीहरूमा हेर्नुहोस् बाइको लागि राम्रै हुन्छ। नन लाइफको कुरा छ, घट्दा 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 थकित भएर बसेको छ, अब घट्ने ठाउँ खासै छैन। सो बाई गर्ने आउने बेला यही नै हो है, धेरै कम्पनीहरू सपोर्टमा छ, बिस्तारै किताहरू जोड्न मिल्छ भन्ने धारणा रह्यो। नन लाइफमा अब अहिले चाहिँ माथि परेका स्टकहरू एभरेज गर्नुभयो हुन्छ, नयाँ इन्ट्री पनि गर्न मिल्छ। सर्ट टर्म ट्रेडको लागि सेटअप बनिसकेको छैन, मिड र लङको लागि सोच्नुहुन्छ भने नन लाइफमा राम्रो गिरावट देखिन्छ। ब्याङ्कले पनि बोलिङ्गरको मिडल ब्यान्ड ब्रेक गरेको थियो, फेरि फर्केर मिडल ब्यान्डभन्दा माथि क्लोज दियो, जो आफैमा राम्रो भयो। केही फर्किने प्रयासमा कम्पनीमा त्यस्तो राम्रो बढोत्तरी नभए पनि सकारात्मक प्रतिक्रिया चाहिँ कम्पनीहरूले देखाएका छन्। सो फेरि होपफुल बन्नुपर्ने ठाउँ आएको छ, ब्याङ्क फर्किन्छ र थोरै भए पनि बढिदिन्छ भने यो सेक्टरले चाहिँ एज अ होल इन्डेक्सलाई नै सपोर्ट गर्छ। त्यस कारणले अक्सरमा माइनर करेक्सनपछि रिभर्सलको सङ्केत देखिएको कारणले ब्याङ्क पनि अब प्यानिक नबन्ने हो कि यो लेभलमा भन्ने लाग्छ है, इन्ट्री नै गर्न मिल्छ। म्यानुफ्याक्चरमा आज खासै राम्रो बढोत्तरी त देखिएन, बिएनएल सामान्य अङ्कले बढेको छ, अरूमा चाहिँ गिरावट छ। तर तपाईँले शिवम, सर्वोत्तम, सोना यिनीहरूलाई अब बिस्तारै किताहरू जोड्न मिल्छ यो लेभलमा है। सर्वोत्तम भयो, अनि त्यसपछि गएर जिसिआइएल भयो, अनि त्यसपछि शिवमहरू। फोर्थ क्वार्टरको रिपोर्ट चाहिँ सिमेन्ट कम्पनीहरूको राम्रो आउने सम्भावना प्रबल देखेको छु, त्यस कारण त्यो हिसाबले टार्गेट बनाएर जानुभए राम्रो होला म्यानुफ्याक्चरका कम्पनीहरू, खास गरी सिमेन्टमा। त्यसपछि म्यानुफ्याक्चरमा अर्को मैले तपाईँलाई रिकमेन्ड गर्ने एचडिएल हो है। एचडिएलको पनि बाई गर्न सकिने अथवा मिल्ने लेभलमा मैले देखिरहेको छु। त्यसपछि म्यानुपछि हामी जान्छौँ, अर्को छ हजुरको विकास ब्याङ्क। विकास ब्याङ्कमा मैले स्पष्ट धारणा राखेको छु, यो अल्ट्रा लो क्याप भनेर चाहिँ जुन पछिल्लो समय धेरै बढाएको छ त्यसमा नजानुहोस्, अरूमा मजाले जान मिल्छ। एमएलबिएल, अनि त्यसपछि गएर हजुरको जिबिबिएल, साइन, एमएनबिबिएल होइन, केएसबिबिएल, एमडिबी बेस्ट बाई जोनतिर छन्, मजाले बिस्तारै किता जोड्नुभयो हुन्छ। त्यसपछि लाइफ इन्सुरेन्सको कुरा गरौँ, लाइफ पनि धेरै ठुलो करेक्सनमा छ, उसो त राम्रो सपोर्ट एरियामा आइपुग्यो। अब माथि परेकाहरूलाई एभरेज गर्नतर्फ लाग्नुहोस्, त्यो नै तपाईँको लागि हितकर हुन्छ भन्ने लाग्छ है त। धेरै कम्पनीहरू सपोर्टमा छन्। होटलको कुरा गर्दा ब्रेकडाउन भएको छ, मोमेन्टम फर्किहालेको अवस्था चाहिँ छैन। बोलिङ्गरको मिडल ब्यान्ड पछि जाँदा राम्रो कि भने चाहिँ तपाईँले 6656 को सपोर्टतिर बाईको लागि हेर्नुभए राम्रो। ट्रेडिङ सेक्टरको कुरा गरौँ, रिपेन्ट त छैन, अहिले फर्किहाल्ने सङ्केत चाहिँ हल्का देखायो होइन। यो चाहिँ बोलिङ्गरको मिडल ब्यान्डतिर आएर अहिले चाहिँ डोजी टाइपको क्यान्डलहरू, रिभर्सल टाइपका क्यान्डलहरू फर्मेसन भइरहेको अवस्था छ। यसले चाहिँ बजार छिटै फर्किन्छ कि भन्ने अपेक्षा जगाइरहेको देखिन्छ है। मतलब यो सेक्टर पनि बिस्तारै फर्किने नै सम्भावना अधिक देखियो। तर रिकमेन्ड चाहिँ म गर्दिनँ, नयाँ लगानीकर्ताहरू यस्तो महँगो कम्पनीमा सकेसम्म नगएको राम्रो।
अब बजारमा आएका बजारसँग सम्बन्धित केही जानकारीहरू जोडौँ, त्यसपछि निष्कर्षमा पुग्न हामीलाई सजिलो हुन्छ। पहिलो जानकारी बीचशालाबाट जोड्दैछु। 4 दिन नेप्सेमा हरियाली, 4 दिनपछि नेप्सेमा हरियाली, अन्य समूह बाहेक दुईवटा समूह बाहेक सबै बढे भनेको छ। आजको बजारबारे बजार जानकार वीरेन्द्र विष्ट भन्छन्, अब सिजनल हिसाबले पनि बजार बढ्ने समयमा नै हो। लामो समय चल्न नसकेको संसद चल्ने, बाफियाको प्रभाव पनि तत्कालै नदेखिने भएसँगै र गभर्नर पनि पुँजी बजारप्रति सकारात्मक देखिएकाले बजारमा अब सकारात्मक माहौल बन्दैछ। माफ गर्नुहोला। अर्का बजार जानकार अजय सिंह थापा जयशम्भुले पनि बजार घट्न रोकिएको बताए। प्राविधिक रूपमा हालको बढोत्तरी 2740 देखि 2750 सम्म बजार फेरि एकपटक पुग्न सक्छ। हाइड्रोमा पहिलेदेखि खेलाडी लागेकाले विकास ब्याङ्कपछि अहिले लगानीकर्ता फेरि हाइड्रोतर्फ फर्किएको छ, उनले भने। अर्को जानकारी जोडौँ, एसियन लाइफ इन्सुरेन्सले लाभांश घोषणा गरेको छ। यसले 5.10% बोनस सेयर र त्यसको लागि लाग्ने ट्याक्स सहित बोनस घोषणा गरेको अवस्था छ, लाभांश घोषणा गरेको छ है। घट्ने क्रममा छ, सपोर्टतिर आउँदाखेरि यो खाने हिसाबले पनि लिन मिल्छ है। अलि पोजिसनल बाई यो सपोर्टमा 490तिर आउँछ भने लाभांश खाने हिसाबले पनि जान मिल्छ, तर 485 भन्दा तल विथ भोल्युम जान थाल्यो भने स्टप लस गर्नु होला, बिचमा राम्रो सपोर्ट छैन। त्यसपछि अर्को जानकारी जोडेँ मैले नेपाली पैसाबाट। लगातार 4 दिन घटेपछि शेयर बजारमा फर्कियो चमक, यो बढोत्तरी अब पाउला निरन्तरता भनेर यो विश्लेषणात्मक लेख मैले जोड्दैछु नेपाली पैसाबाट। बजार निकै लामो समयदेखि माथि जान नसकेकाले कुनै पनि बेला युटर्न हुन सक्ने देखिन्छ। यद्यपि कहिलेकाहीँ सकारात्मक माहौल आउँछ भनेर अल्पकालका लागि विश्लेषण गर्न भने कठिन कार्य हो, तर बजार बढ्नका लागि आवश्यक आधारभूत पक्षहरूले भने सपोर्ट गरिरहेको देखिन्छ। यसकारण लगानीकर्ताहरू आशावादी हुन सक्ने ठाउँ रहेको देखिन्छ। त्यसो त लगानीकर्ताहरू महिनौदेखि चलेको साइडवेज ट्रेन्ड ब्रेक भएर बजार अघि बढ्ने तीव्र प्रतीक्षामा रहेका छन्। पछिल्ला दिनहरूमा समग्र बजार सुस्त छ, तर एकाध कम्पनीहरूमा भने निकै राम्रो टर्नओभर देखिएको छ। कुनै पनि समूहका पुरै कम्पनी चलेका छैनन्। निश्चित समूहका पनि केही सीमित कम्पनीको मात्र भाव बढ्ने र कारोबारमा तेजी आउने गरेको देखिन्छ। तर निकै लामो समयदेखि बजार स्थिर जस्तै भएकाले कुनै पनि बेला यसले युटर्न लिन सक्ने जानकारहरू बताउँछन्, किनभने नेप्से पछिल्ला दिनहरूमा 2600 बिन्दुभन्दा तल झर्न मानिरहेको छैन। सूचक 2600 को मनोवैज्ञानिक बिन्दु नजिकतिर आउने बित्तिकै पुनः बाउन्स ब्याक हुने गरेको छ। यस आधारमा 2600लाई बेस लाइन बनाएर बजार अघि बढ्न खोजिरहेको जस्तो देखिन्छ। यद्यपि 2600 को लाइनलाई तोडेर नेप्से 2700तिर उक्लिहाल्न सकेको छैन। यस आधारमा लामो समयसम्म यही करिब 100 अङ्कको वरिपरि बजार सूचक घुमिरहेको छ। तर अलि लामो टाइम फ्रेमबाट हेर्ने हो भने चाहिँ नेप्से सूचक 2500 देखि 2800 को बीचमा घुमिरहेको छ। बैंकमा रहेको अधिक तरलता र सस्तो ब्याजदरले शेयर बजारलाई माथितिर लैजान खोजिरहेको छ, तर अझै ठूला रकम बजारमा भित्री नसकेको फन्डामेन्टल कम्पनी चलिसकेका अवस्था छैनन्। समग्र बजारमा तेजी आउनका लागि आधारभूत रूपमा सबल अवस्था रहेका, लाभांश वितरण क्षमता समेत राम्रो रहेका कम्पनीहरू अघि बढ्नु पर्ने हुन्छ। तर अब बिस्तारै यस्तो माहौल आउन सक्ने लगानीकर्ताहरूले अनुमान चाहिँ लगाएका छन्। शेयर बजारका लागि सामान्यतः सिजन मानिने असार र साउन महिना नजिकै छन्। यता महिनौदेखि बजार नबढेकाले शेयर भावहरू सस्तो भएको छ। अब साउन लागेसँगै कम्पनीहरूको वार्षिक वित्तीय विवरण आउन थाल्नेछ। त्यस लगत्तै लाभांश घोषणाको समय सुरु हुनेछ। यी कुराहरू पनि बजारमा सकारात्मक प्रभाव पार्दै जाने अपेक्षा गर्न सकिन्छ। तर फन्डामेन्टल कम्पनी चल्नका लागि भने कारोबार रकममा पनि तेजी आउनुपर्छ। डिमान्ड साइड निकै बलियो हुनुपर्छ। संस्थागत र ठूला लगानीकर्ताहरूको प्रवेश हुनु अनिवार्य जस्तै मानिन्छ। अहिले बैंकहरूले अल्पकालीन शेयर कारोबार गर्न नपाउने भएकाले दैनिक कारोबार रकममा खासै तेजी आउन नसकेको भनेर विश्लेषण गर्ने पनि गरिन्छ। धेरै नीतिगत अवरोध र हटे पनि बैंक वित्तीय संस्थालाई अल्पकालीन कारोबार गर्न दिने व्यवस्था र व्यक्तिगत तर्फ शेयर कर्जाको सीमा अझै खुला गरिएको छैन। आगामी मौद्रिक नीतिबाट यी समस्या पनि समाधान हुने विश्वास लगानीकर्ताहरूले लिएको पाइन्छ। पछिल्ला दिनहरूमा शेयरहरू अकुमुलेसन भइरहेको भए पनि त्यो क्रम भने निकै सुस्त गतिमा चलेको लगानीकर्ताहरूको भनाइरहेको छ। यिनै हुन् बजारका मुख्य जानकारीहरू। आजको बाइसेलको अवस्था हेरौँ एकचोटि। टप 10 ब्रोकरको बाइसेलको अवस्था के छ ताकि हामीलाई निष्कर्षमा पुग्न सजिलो होस्। यता सानवी एनर्जीको आइपिओ बाँडफाँड भएको छ, चेक गर्नुहोला। पार्नुभएका साथीहरूलाई बधाई, कम्पनी राम्रै पनि छ क्यारे यो। र नपरेका साथीहरूलाई फेरि तपाईँ हामी सँगसँगै ट्राई अगेन गरौँला। म चाहिँ छँदैछु त, नपर्ने मान्छे सधैँ होइन। त्यसपछि हाम्रो 34 नम्बरबाट आज बाई अधिक छ, 58 नम्बरबाट सेल अधिक छ।
2 3 4 चारवटाबाट बाई भोल्युम छ भने 6वटाबाट सेल भोल्युम बढी देखिएको छ। आजको अकुमुलेसन र डिस्ट्रिब्युसनको कुरा पनि एकचोटि हेरिहालौँ है त। अकुमुलेसन र डिस्ट्रिब्युसनमा के देखिन्छ त? पछिल्लो समयको ट्रेन्ड तपाईँलाई थाहा नै छ, बढेको कम्पनी बढेको बढे बढेको बढे बढेको बढे गर्छ, सरप्राइज दिँदै होइन। नबढेको कम्पनी बढ्दै बढ्दैन बढ्दै बढ्दैन प्यानिक बनाउँछ र त्यो नबढेको एकदम प्यानिक बनाएको कम्पनीले निकट भविष्यमा फेरि त्यो बढेको बढे बढेको बढे गर्ने कम्पनीमा परिवर्तन हुन सक्ने सम्भावना पनि त्यहाँनिर लुकेको हुन्छ। त्यसकारण तपाईँ आफूलाई रणनीतिक हिसाबले लगानी गर्नुहोस्। तपाईँ कस्तोमा जोखिम लिने, बढ्दा बढ्दै जाने हो कि अथवा नबढेको कम्पनी साइडवेज बसी कम्पनी किन्ने अनि आजको भोलि बढोस् भन्ने अपेक्षा राखेको त भएन। त्यस्तो कम्पनी किन्नेले धैर्यता चाहिँ राख्नुपर्छ। आजको दिनमा अकुमुलेसनमा एचपिपिएल 58बाट NRN, BPCL, UPCL, CHDC, CSCL, NGPL, एसआरएलआईको promoter Radhi र आरएफपिएल छ। यता 56बाट UPCL, BPCL, Radhi, CHDC, NRN, SMHL, CSCL, AKPL, SHPC र एनएबिबिसी देखियो। यता 17बाट NRN, BPCL, CHDC, NGPL, Radhi, CSCL, SAPDBL, UPCL, RFPL र मकर देखियो भने 6 नम्बरबाट NRIC, UPCL, Radhi, NRN, BPCL, NGPL, Rawa, AKPL, SHPC र एसडिएल देखिएको छ। यता 45बाट SHPC, CSCL, HPC, Sahas, NGPL, Radhi, BPCL, RFPL, HRL र रेडी देखिएको छ भने 42बाट एकेपिएल, एएसपिसी अनि त्यसपछि UPCL, CGH, NRN, CHDC, Radhi, BPCL, Ridi र एनजिपिएल रहेको छ। 34बाट Radhi, NGPL, HRL, BPCL, CSCL, AKPL, CHDC, SHPC, SPC र ओएमपिएल रहेको छ भने 57बाट UPCL, SHPC, NGPL, CSCL, NTC, HRL, Ridi, Radhi, RFPL, BPCL रहेको छ। त्यसै गरी 48बाट GHL, HRL, HIDCLP, SHL, NGPL, BPCL, NRIC, SHPC, HPC र सिवाइसिएल रहेको छ। 49बाट UPCL, AHPC, Radhi, SHPC, GHL, NIC, Asia, RFPL, HRL, NRN र एनजिपिएल रहेको छ। डिस्ट्रिब्युसनमा हेर्नुहुन्छ भने 58बाट NRN, Varun, NTC, BPCL, NGPL, UPCL, OMPL, HPPL र एनआरआइसी, जिएचएल रहेको छ। 56बाट UPCL, Radhi, SHPC, EDBL, AKPL, NRIC, PHCL, GLH, NGPL र आरएफपिएल रहेको छ भने 44बाट CSCL, Radhi, MLBL, NGPL, HRL, UPCL, BPCL, Hurja, NRN र आरएनएलआई देखियो। 50बाट सिएचडिसी, राधी, त्यसै गरी बिपिसिएल, एसएचपिसी, एचआरएल, एनआरएन, हुर्जा, एसएचएल, सेल र एनजिपिएल देखियो। 49बाट NRIC, CSCL, UPCL, HLI, SHPC, BPCL, Radhi, CHDC, OMPL र साहस देखिएको छ। 34बाट CHDC, SHPC, GHL, SAPDBL, BPCL, NGPL, Radhi, HIDCL, NRIC र एसपिआइएल रहेको छ। 42बाट SHPC, BPCL, NGPL, AKPL, UPCL, SBPL, MEN, CSCL, SHPC र राधी छ भने 45बाट UPCL, KSPBL, Shivam, BPCL, Ridi, SHPC, SADBL, HPPL, CHDC र एनजिपिएलको देखियो। यतिखेर 57बाट NGPL, GHL, BPCL, Radhi, CHDC, UPCL, AHPC, AKPL, SHPC र सिएससिएल रहेको देखिन्छ। 38बाट BPCL, CHDC, NGPL, SHPC, NIFRA, HRL, AKPL, UPCL, OMPL र युएलबिएसएलको डिस्ट्रिब्युसन बढी देखियो। अब निष्कर्षतर्फ लागौँ है त। उसो त मैले स्टार्टिङमा पनि केही कुराहरू राखिसकेको छु। बजारमा ट्रेन्ड लाइनको सपोर्टबाट रियाक्सन देखिएको छ हैन, यो एउटा रियाक्सन हो, फर्किने एटेम्प देखियो। भोल्युमले पनि ठिकै साथ दिएको छ, हिजो जति नआए पनि आजको भोल्युमलाई कम भन्न मिल्दैन है। अनि पहिला सेक्टर वाइज पनि हेरौँ एकचोटि। आज पनि हाइड्रो पावरमा नै टप भोल्युम छ, 4.97 अर्ब, करिब 5 अर्बको भोल्युम आएको छ। त्यसपछि इन्भेस्टमेन्टमा देखियो दोस्रोमा भोल्युम होइन, 1.10 अर्बको आएको छ इन्भेस्टमेन्टमा। अनि अदर्स ब्याङ्किङ पनि अगाडि नै छ, विकास ब्याङ्क छ तेस्रोमा भन्दा हुन्छ, किनभने ब्याङ्कको त सप्लाई पनि बढ्यो। विकास ब्याङ्कमा पनि केही हुनसक्छ है, अब त्यो खालको सिनेरियो देखिन्छ। खास गरी सर्ट टर्मको लागि अहिले सबैभन्दा बेटर भनेको हाइड्रो पावर नै छ, टाइटली स्टप लस राखेर जान मिल्छ है। सो भेरी सर्ट टर्मको लागि त हाइड्रो पावर नै देखियो। अब नेप्सेमा तपाईँले यही ट्रेन्ड लाइनलाई स्टप लस सेट गरेर मजाले चाहिँ ट्रेडको लागि पनि इन्ट्री गर्न मिल्छ। तपाईँले 15 गतेभन्दा अगाडिको प्लान गराउनु पर्यो हैन। ट्रेन्ड लाइनलाई रेस्पेक्ट गरिरहेछ अहिलेसम्म। भोलि पनि योभन्दा माथि टिक्नु पर्यो र भोल्युम पनि राम्रो आउनु पर्यो हैन। त्यो भएन तलतिर झर्न थाल्यो भने चाहिँ अलर्ट जोन भनेको 2620 जति हुन्छ अलर्ट हुनुपर्ने लेभल। त्यसपछि स्टप लस जोन हुन्छ हाम्रो चाहिँ यही डबल बटम एरिया 2600 तिर है।
2600 देखि 2620 को लेभललाई चाहिँ मैले निकै राम्रो बलियो सपोर्ट मानेको छु। यहाँबाट बजारले चाहिँ रियाक्सन दिन्छ नै भनेको हामीले दिएको छ। अब कतिको टिक्छ भन्ने चाहिँ महत्त्वपूर्ण विषय भयो है। धेरै पटक चाहिँ यो ट्रेन्ड लाइनलाई एउटा रेस्पेक्ट गरेको ठाउँ हो होइन, त्यसकारण पनि रेस्पेक्ट गर्छ भन्ने कुरा चाहिँ हिजो र आज बिहानको भिडियोमा पनि मैले तपाईँहरूमा आज पेस गरेको थिएँ। त्यो कुरा चाहिँ त्यही नै भएको छ। यहीँ रेस्पेक्ट गर्यो, यो हाम्रो लागि खुसीको कुरा पनि भयो होइन। र एकदमै महत्त्वपूर्ण सपोर्ट एरियाहरू पनि यहाँनिर भएकोले प्यानिक हुनुभन्दा पनि कमसेकम बाई गर्न सकिन्छ, त्यो पनि राम्रो, सकिँदैन कमसेकम होल्ड गर्नुपर्ने ठाउँमा हामी छौँ है। यी लेभललाई रेस्पेक्ट गर्नु चाहिँ खुसीको कुरा पनि हो। त्यस कारणले अब आगामी दिनमा रेसिस्टेन्सको सामना पनि कहाँनिर गर्छ भनेर हेर्छौँ भने हामीले चाहिँ आज सायद बोलिङ्गरको मिडल ब्यान्डमा बन्द भयो होला है। बोलिङ्गरको मिडल ब्यान्डको रेसिस्टेन्समा ठ्याक्कै बन्द भएको छ है। सपोर्टबाट फर्किएर एउटा पहिलो रेसिस्टेन्स एरियामा रिजेक्सन त होइन, जे होस् टच गरेको छ। भोलि बोलिङ्गरभन्दा माथि क्लोज हुन्छ भने हाम्रो पहिलो टार्गेट बन्छ कहाँनिर त लगभग लगभग 2750 जतिको पहिलो टार्गेट बजारले दिनेछ। धेरै जसो कुराहरू पोजिटिभ छन्, होपफुल छु म है। होपफुल बन्नुको अहिले विकल्प पनि छैन। हस् त, भोलि बिहानको लागि कुनै जिज्ञासा भए कमेन्ट गर्नुहोला। अहिलेको बसाइबाट म ओझेल परेँ। यहाँको समय शुभ रहोस्। नमस्कार, शुभ समय।